जन्म भएका नवजात शिशुको एनआइसीयूबाट उपचार गरिरहेको थियो। घटना अनुसार परिवारले 3-4 सप्ताह अघि नवजात शिशुको घाइते भएको छ। शिशु घाइते भएको छ र घाइते शिशुको धरानमा उपचार भइरहेको छ। आक्रोशित परिवारजन र जेनजी उमेर समूहका युवाहरूले घटना।
सप्तरीको राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा सर्ट सर्किट भएपछि बल्ब झरिँदा एक शिशुको मृत्यु भएका छन्। आफूहरूमाथि हातपात भएको चिकित्सकहरूले पनि एनआइसीयू र आकस्मिक कक्षको सेवा ठप्प परेर बन्द गरिएको छन्। सप्तरीको गजेन्द्रनारायण सिंह अस्पतालमा अहिले एकदमै तनावपूर्ण ग्रस्त बनिएको छन्। जेनजी युवाहरूले एकदमै आक्रोशित पोख्दै उनीहरूले तोडफोड गर्न लागेका छन्। तपाईहरू यो भिडियोमा देख्न सकिन्छ। सप्तरीको गजेन्द्रनारायण सिंह अस्पतालको अवस्था र सुरक्षा र उहाँको उपचार एकदमै बेकार भएको छ। सप्तरीको गजेन्द्रनारायण सिंह अस्पतालमा एनआइसीयूमा विद्युतीय सर्ट भई एलईडी लाइट खसेर नवजात शिशुको घाइते भएपछि सप्तरीको गजेन्द्रनारायण सिंह अस्पताल राजविराजको अवस्था तनावग्रस्त बनेका छन्। साझा नवजात शिशुको घाइते भएको हुन्। आक्रोशित आफन्तले एनआइसीयूमै पुगेर नियमित मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिलीप शाहमाथि हातपात गर्ने र अस्पताल परिसरमा प्रदर्शन गरिरहेका छन्। उनीहरूलाई अस्पताल परिसरमा रहेका डस्टबिनमा आगो समेत लगाइएको हुन्। एनआइसीयूमा घाइते भएका रोक्ने गाउँपालिकाकी रेखा यादवकी शिशुलाई उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञापन प्रतिष्ठान धरान पठाइएका छन्। हाताहातपछि चिकित्सकहरूले पनि एनआइसीयू र आकस्मिक कक्षले सेवा ठप्प पारेका छन्। चिकित्सकहरूले हातपात गर्ने पक्राउ गरी कारवाही गर्न माग गरिरहेका छन्। एनआइसीयूमा उपचाररत रहेका अत्यन्तै 3 जना नवजात शिशु पनि उपचारका लागि बाहिर लगेको प्रत्यक्षदर्शी राजकुमार यादवले बताइएका छन्। चिकित्सा नहुँदा आकस्मिक कक्षका करिब 25 जना बिरामी उपचारविहीन अवस्थामा छन्। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी डीएसपी डमर बहादुरले घटनास्थलमा प्रहरी खटाइएको र थप बुझ्न कार्य भइरहेको छ। सप्तरीको राजविराज गजेन्द्रनारायण सिंह अस्पतालमा यो घटना बारम्बार बारम्बार आइरहेका छन्। सप्तरीमा यो घटनादेखि अनेकौं त्यो अस्पतालमा भइसकेका छन्। कति बेला उहाँ त मृत्यु समेत भएपछि मान्छेको बडी पनि दिँदैन, नागरिकको बडी उहाँ शव के अरे राखेर सराएर गरेर राख्छ। तर यो बारम्बार अवस्था एकदमै बिग्रेका छन्। यो अवस्था अहिले सरकारमाथि झन्डै गम्भीर सवाल खडा भएका छन्। हाम्रो देशका स्वास्थ्यमा एकदमै अप्ठ्यारो आएका छन्।